यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाआमाहरूको आशीर्वादले गरिसकेको छ। रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैनन्, लुरु लुरु फेसबुकबाट लाइक हामी छौँ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यसलाई गलत प्रमाणित गरिदिनु भएको छ तपाईँहरूले। सर्पसँग एउटै मात्र उपाय छ ठुङ्ने, तर हामीसँग लट्ठीले हान्ने, लात्ताले कुल्चने, अर्को हतियार प्रयोग गर्ने कति अप्सन छ, कति अप्सन। हामी सर्पसँग डराउनु जरुरी छैन, उसले ठुङ्न मात्र सक्छ, हामी त जे पनि गर्न सक्छौँ। त्यस कारणले र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, त्यो व्यवस्थापन कस्तो रहला, तर विश्वास गर्नुहोस् मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। मलाई धेरै मानिसले चिन्ता र चासो व्यक्त गर्नुहुन्छ कि तपाईँको सुरक्षा के हुन्छ भनेर मलाई बताउनुहुन्छ। मैले देखेको छु यो देशमा जनताले चुनेर पठाएका धेरै राजनीतिज्ञहरू दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाआमाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा राष्ट्रप्रेमी, न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10 16 गोली लागे पनि मर्दैन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ। यति विश्वास मैले लिएको छु। मलाई धेरैले भन्नुभएको छ सुरक्षा लगायतका चुनौती हो, थाहा छ। प्रत्येक दिन जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न मानिसहरू विभिन्न किसिमका चुनौतीहरू हामीलाई दिने गर्दछन्। तर मैले एउटा उदाहरण दिँदै आइरहेको छु। जति पनि गलत क्रियाकलाप गर्ने मानिसहरू, कानुन तोड्ने मानिसहरू, ठग्ने, लुट्ने, गरिब बेसहारा मानिसको त्यो पनाबाट फाइदा उठाउने मानिसहरू सर्प जस्ता मात्रै हुन्। त्यो सर्प जस्ता मात्रै हुन्। सर्पसँग एउटै मात्र उपाय छ ठुङ्ने, तर हामीसँग लट्ठीले हान्ने, लात्ताले कुल्चने, अर्को हतियार प्रयोग गर्ने कति अप्सन छ, कति अप्सन। हामी सर्पसँग डराउनु जरुरी छैन, उसले ठुङ्न मात्र सक्छ, हामी त जे पनि गर्न सक्छौँ। त्यस कारणले मलाई कहीँ कहिले पनि आफूमाथि सुरक्षाको खतरा छ अथवा सुरक्षा चाहिन्छ भन्ने कुराको महसुस तपाईँले कहिले पनि हुन दिनुभएको छैन। र मैले अघि पनि भने यो मेरो उत्तेजना पनि होइन। र मलाई थाहा छ धेरै मानिसलाई यो भिड पनि मन परेको छैन होला, यो साथ पनि मन परेको छैन होला। धेरैले बिना अर्थमा यत्तिकै आवेशवश अथवा गेस गरेर यत्तिकै अन्दाज गरेर भन्ने गर्थे, यो दुई चारजना फेसबुकेहरूले मन पराएको मानिस हो, यो दुई चारजना विदेशतिर बसेका मानिसहरूको मान्छे हो, यी मान्छेहरू रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैनन्, लुरु लुरु फेसबुकबाट लाइक हामी छौँ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यसलाई गलत प्रमाणित गरिदिनु भएको छ तपाईँहरूले। र अब एउटा महत्त्वपूर्ण कुरा म भन्छु, म एउटा महत्त्वपूर्ण कुरा भन्छु, म एउटा कुरा भन्न चाहन्छु, म सुनाउँछु दर्शकहरू। हस्, म एउटा कुरा सुनाउँछु, एकछिन सुन्दैन होला। हस्, मैले एक सेकेन्ड, हस्, हामी नारा गरौँला, फेरि गरौँला। एउटा कुरा म यहाँहरूलाई स्मरण, एउटा कुरा भन्न चाहन्छु। यदि लग्जरियस लाइफको लोभ हुँदो हो भने मैले यस अगाडि बिताएको जिन्दगी नै मलाई प्यारो हुने थियो। त्यस्तो जिन्दगी मैले हेरिसकेको थिएँ। मलाई के जरुरत थियो यस्ता घिनलाग्दा मान्छेहरूसँग दिनदिनै लड्नको लागि? मलाई के जरुरत थियो? म कुनै पनि समय एयरपोर्ट टेकेपछि चाहेको देशमा गएर बस्न सक्ने हैसियत राखेको थिएँ। मलाई के जरुरत थियो यस्ता निम्न स्तरका मान्छेहरू जो घरि चरित्रमा आक्रमण गर्छन्, घरि कार्यक्रम गर्दा यसलाई सिद्ध्याउनु पर्छ भनेर आक्रमण गर्छन्, कहिले देशै निकाला गर्नुपर्छ भनेर क्याम्पेन गर्छन्। मलाई के जरुरत थियो यो सबै चिज गर्नको लागि? तर मलाई थाहा छ टेलिभिजनबाट प्रस्तुत हुने त्यो आवाज मेरो आफ्नो चाहनाको, मेरो व्यक्तिगत आवाज होइन। भलै केही आफूलाई अन्याय परेका आवाजमै मैले त्यहाँ अवसरको सदुपयोग गरेर बोल्न सकेँ होला। त्यहाँ तपाईँहरूको आवाजको प्रतिनिधित्व थियो र जबसम्म तपाईँहरूको आवाज ठाउँसम्म पुग्दैन तबसम्म यो कार्यक्रमको सिलसिला कहिले पनि रोकिँदैन, कसैले रोकेर रोकिँदैन। र भनिन्छ दुई कदम पछाडि चार कदम अगाडि। मलाई थाहा छ विगत 5-6 वटा एपिसोड नियमित रूपमा प्रस्तुत भएको छैन, तर अब सम्भवतः शनिबारबाट म स्टुडियोबाट प्रत्यक्ष प्रसारित हुन्छु। आजको कार्यक्रम भ्याउँदिनँ। शनिबारबाट टेलिभिजनमा, शनिबारबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत म प्रत्यक्ष रूपमा प्रसारित हुन्छु र त्यसपछि त्यस कार्यक्रममा म आगामी दिनको बाटो हामी कसरी अगाडि बढ्नेछौँ सम्पूर्ण दर्शकहरूलाई भन्नेछु। र अन्त्यमा यो गर्मीमा तपाईँहरू उपस्थित हुनुभएको छ, यसले तपाईँको स्वास्थ्यमा केही पनि प्रभाव नपारोस्। कृपया प्राथमिकताका आधारमा महिला, वृद्ध वृद्धाहरूलाई प्राथमिकता दिएर यो भिडबाट निकाल्ने प्रयास गर्नुहोला। उहाँहरूलाई ठेलमठेल गरेर उहाँहरूलाई अप्ठ्यारो पर्ने काम नगर्नुहोला। फोहोर कुनै प्लास्टिकको बोतल यहाँ छ भने उठाइदिनु होला। यदि उठेन भने यहाँबाट अरू कोही साथीहरूले आज भ्याइएन सकिएन भने भोलि बिहानका लागि गर्नुहोला। यदि मैले भ्याएँ भने म पनि सहभागी हुने कोसिस गर्छु, तर मैले त्यसका लागि सुरक्षा संयन्त्र होइन कि व्यवस्थापकहरूसँग अनुमति लिनुपर्ने हुन्छ। यदि त्यस्तो अनुमति पायो भने म पनि सहभागी हुनेछु। र अहिले आफूले गरेको फोहोरको व्यवस्थापन हामी आफै गरौँ र यो हामी अलि अरूभन्दा फरक छौँ भन्ने कुराको उदाहरण देखाउँ, सभ्य शिष्ट बनाउँ। अब हामीले भन्नुपर्ने कुराहरू आज यहाँ तपाईँहरू समक्ष अभिव्यक्त गरेँ। तपाईँले टियर ग्यास खाएर, प्रहरीको लाठी बुट खाएर न्यायको लागि उठाउनु भएको आवाजलाई मैले भुलेको छैन र म कहिल्यै पनि भुल्ने छैन, म कहिल्यै पनि भुल्ने छैन। देशमा मात्र होइन, विदेशको व्यस्त समयमा पनि विदेशबाट पनि आवाज उठाउनु भएका न्यायप्रेमी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहन्छु। र चितवनमा मात्र रहेका होइन, 77वटै जिल्लामा विभिन्न कार्यक्रम गरिरहनुभएका र यहाँ आउनुभएका सबैजनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आज हामी यो सभालाई यहीँ टुङ्ग्याउनेछौँ। र यो सुरुवात हो, अन्त्य होइन। This is the beginning, not the end. This is the beginning, not the end. Thank you. धेरै धेरै धन्यवाद। नेपालको जय होस्, नेपालको जय होस्, नेपालको जय होस्।
धेरै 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 धन्यवाद रवि लामिछानेलाई। तपाईँहरू सबैलाई पनि धन्यवाद। यो गर्मी सहेर धेरै दिनदेखि सडकमा उत्रिनुभएका तपाईँ सबैलाई धन्यवाद। र कार्यक्रमको अन्तिममा यो तपाईँहरूको साथ सहयोग र समर्थनका लागि हामी आभार व्यक्त गर्दै यो कार्यक्रमलाई व्यवस्थित बनाउन खटिनुभएका सुरक्षाकर्मी, स्थानीय प्रशासन सबैलाई र तपाईँहरू सबैलाई धन्यवादका साथ यो कार्यक्रम यही सकिएको हामी घोषणा गर्दछौँ।